नमस्कार सेवारो, म भीमा लिम्बू। अब खबर विस्तारमा। नेपाली नागरिकहरूले पालेका खच्चडहरूलाई भारतीय सीमा क्षेत्रमा रोजगारीका लागि प्रतिबन्ध गरिएको छ। 2 वर्ष पहिले नेपाली नागरिकहरूले पालेका खच्चडलाई भारतको उत्तरी सीमा क्षेत्र घण्टे बगट लगायत गुठी कालापानी क्षेत्रमा रोजगारी पाइन्थ्यो। खच्चड व्यवसायी ब्यास गाउँपालिका वडा नम्बर 4 का स्थानीय कमल सिंह खातीले त्रिदेशीय सीमा क्षेत्रमा नेपाली खच्चडहरूलाई सम्मान दुवानी लगायतका कार्यमा भारतले प्रतिबन्ध गरेपछि समस्या भएको बताउनुभयो। भारतले नेपालका खच्चडहरूलाई सीमा क्षेत्र प्रवेशमा रोक लगाउँदा व्यवसाय प्रभावित भएको उहाँको भनाइ छ। भारतले सीमा क्षेत्रमा नेपाली खच्चडलाई प्रवेशमा रोक गरेपछि अहिले नेपाली क्षेत्रमा नै बालुवा बोक्ने, चामल दुवानी गर्ने गरेको ब्यास गाउँपालिका वडा नम्बर 4 सुर्खेतका खच्चड व्यवसायी कमल सिंह खातीले बताउनुभयो। भारतले नेपालको बाटो भत्काएको र नेपाली खच्चडहरू आफ्नो भूमि प्रवेशमा रोक लगाएकाले खच्चड व्यवसायीहरूलाई रोजगारका लागि समस्या भएको उहाँको भनाइ छ। सबैभन्दा बढी भ्रष्टाचार हुने प्रदेशमा प्रदेश 2 रहेको पाइएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले हिजो राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको 29औं वार्षिक प्रतिवेदनमा 2 नम्बर प्रदेशमा 21.50% भ्रष्टाचार तथा भ्रष्टाचारजन्य गतिविधि भएको पाइएको हो। यस्तै प्रदेश नम्बर 3 मा पनि भ्रष्टाचार बढ्दै गएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। यस प्रदेशमा कुल 21.16% उजुरीको संख्या रहेको उहाँले बताउनुभयो। आर्थिक वर्ष 2075-76 मा भौगोलिक आधारमा प्रदेश 1 को 8.84%, गण्डकी प्रदेशको 6.07%, प्रदेश नम्बर 5 को 10.93% रहेको छ। सबैभन्दा कम कर्णाली प्रदेशको 5.23 रहेको छ। त्यस्तै सुदूरपश्चिमको 7.40% रहेको छ। बाँकी रहेको 18.85% उजुरी गैरकानूनी सम्पत्ति आर्जन एवं नक्कली प्रमाणपत्र रहेको आयोगले जनाएको हो। सर्वोच्च अदालतले भाटभटेनी सुपर मार्केट लगायतका विभिन्न 5 कम्पनीले नक्कली भ्याट बिल बनाएर कर छली गरेको ठहर गरेको छ। 10 वर्ष अघि यो कर छलीको अनुसन्धान भएको थियो। राजस्व न्यायाधिकरणबाट कर छलीमा दोषी ठहर भएपछि Bhatbhateni super market, Arun international, Shankar gas, Mahesh Baniya IAT प्रणालीले सर्वोच्चमा पुनरावेदन दिएका थिए। न्यायाधीश ग्रहणको फैसला चित्त नबुझाएर कतिपयमा राजस्व विभाग पनि सर्वोच्च गएको थियो। यी सबैभन्दा एकैसाथ राखेर हेर्दा हिजो प्रधान न्यायाधीश जोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले 5 कम्पनीले कर छलेको ठहर गरेको हो। आन्तरिक राजस्व विभागले 2066 सालमा विभिन्न व्यापारिक घटनाले कति कर छलेका छन् भनेर छानबिन गरेको थियो। भाटभटेनी सुपर मार्केट सहित अरू 24 विभिन्न व्यापारिक प्रतिष्ठान र कम्पनीले किन्दै नकिनेको सामानको भ्याट बिल देखाएर अरबौं छली गरेको छानबिनले देखाएको हो। त्यति बेला 2 अर्ब 70 करोड़ जति भ्याट छली भएको अनुसन्धानले देखाएको थियो। तीमध्ये भाटभटेनी सुपर मार्केटले नक्कली बिल बनाएर 2 वर्षमा 9 करोड़ भ्याट छलेको उल्लेख गरिएको छ। लिम्बू पत्रकार महासंघ मोरङको दोस्रो जिल्ला अधिवेशन पथरी शनिश्चरी 10 स्थित श्रीजंगा स्मृति धार्मिक वनमा सम्पन्न भएको छ। सोमबार भएको जिल्ला सम्मेलनले निगरानी टाइम्सका सम्पादक युवराज लिम्बू अध्यक्ष पदमा निर्वाचित भएका छन्। सम्मेलनले अध्यक्ष युवराज सहित 7 सदस्यीय कार्यसमिति निर्वाचित गरेको हो। उपाध्यक्षमा सरिता लिङदेन, सचिवमा बलबहादुर खापुङ र कोषाध्यक्षमा जमुना लिम्बू निर्वाचित हुनुभएको थियो। त्यसैगरी सदस्यहरूमा सुजता लिङलेखु, रञ्जन लिम्बू र तारा मिक्रक रहेका छन्। निर्वाचन मण्डलका अध्यक्ष फिप्राज मेघाले निर्वाचित सबैलाई बधाई ज्ञापन गरेका थिए। त्यसैगरी सम्मेलनले केन्द्रीय प्रतिनिधिको लागि भक्तशेर लिम्बू र रूपेन्द्र शर्मालाई चुनेको छ। लिम्बू पत्रकार संघ केन्द्रीय अध्यक्ष देवेन्द्र खापुङको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा उपाध्यक्ष विदय बोतलावती, महासचिव मिलन लिम्बू अतिथि रहेका थिए। प्रमुख अतिथि र अतिथिहरूले शुभकामना मन्तव्य दिएका थिए। सामुदायिक रेडियो दिदी बहिनीले आफ्नो 10औं वार्षिक उत्सवको अवसरमा वृहत 13औं गण्डकी प्रदेश स्तरीय महिला महोत्सव गर्ने भएको छ। पर्वत जलजला गाउँपालिका 3 मा आगामी फागुन 1 देखि 11 गतेसम्म महोत्सव आयोजना गर्न लागेको हो। महोत्सवमा 14औं दिदी बहिनी कप राष्ट्रिय महिला भलिबल, दोस्रो दिदी बहिनी नृत्य आइडल, पालिका स्तरीय पुरूष भलिबल, विद्यालय स्तरीय नृत्य देउडी र भजन प्रतियोगिता हुने भएको छ।
झाँकी र कृषि तथा पशु मेला प्रदर्शनी महिला उद्यमी तथा विशिष्ट व्यक्तिहरूलाई सम्मानका साथ बाल उत्थान, रमाइलो मेला र कलाकारको प्रस्तुति महोत्सवको थप आकर्षक हुने पत्रकार सम्मेलनमा रेडियोका अध्यक्ष कल्पना चापागाईले बताउनुभयो। 110औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर आयोजित महोत्सवमा देशभरका एफएम रेडियोका महिला अध्यक्ष तथा स्टेशन म्यानेजरको भेला पनि गरिने उहाँले जानकारी दिनुभयो।